बिर्तामोडमा दुईवटा बैंकमा तोडफोड, तोडफोडमा संलग्न चारजना पक्राउ। झापाको बिर्तामोडमा दुईवटा बैंकमा तोडफोड भएको छ। ज्योति विकास बैंक र एभरेस्ट बैंकमा आज तोडफोड भएको प्रहरीले जनाएको छ। राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ महाअभियानका कार्यकर्ताहरूले तोडफोड गरेको प्रहरीले जनाएको छ। गत वैशाख 25 गते एभरेस्ट बैंक र ज्योति विकास बैंकले ऋणीहरूलाई टर्चर दिएको भन्दै बर्दियाको राजापुरमा खुसीराम चौधरीले आत्महत्या गरेको दावी गरिएको थियो। त्यसैको विरोधमा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको युवा संगठन नागरिक युवा दस्ताले बिर्तामोडमा श्रद्धाञ्जली सभा आयोजना गरेको थियो। त्यसपश्चात बैंकमा तोडफोड गरेका थिए। कार्यकर्ताहरूले ज्योति विकास बैंक प्रवेश गर्न खोजेका थिए। उनीहरूले मेन गेटमा ताला लगाएका थिए। त्यसपश्चात प्रहरीले हस्तक्षेप गरेको थियो। प्रदर्शनकारीको ढुङ्गामुढाबाट एभरेस्ट बैंकमा रहेको मायादेवी कम्प्लेक्समा क्षति पुगेको छ। कम्प्लेक्सको सिसाहरू फुटेको छ। बैंक तोडफोडमा संलग्न भएका चारजनालाई प्रहरीले पक्राउ समेत गरेको छ। एभरेस्ट बैंक र ज्योति विकास बैंकको बिर्तामोड शाखा कार्यालयमा तोडफोड गर्ने बिर्तामोड 5 बस्ने अन्जेश राई बुलेट किराँती, बुद्ध शान्ति 4का दिपेश राई, बिर्तामोड 3का मनकुमार तामाङ र बिर्तामोड 4का पवन दुलाल पक्राउ परेका छन्।